जीवन जिउन पनि बडो चुनौती हुन्छ, कतै कर हुन्छ कतै कटौती हुन्छ। जीवन जिउन पनि बडो चुनौती हुन्छ, कतै कर हुन्छ कतै कटौती हुन्छ। आफन्तसँगै छु भनी ढुक्क नहुनु सानी, आफन्तसँगै छु भनी ढुक्क नहुनु सानी, आफन्तसँगै छु भनी ढुक्क नहुनु सानी। तिमीलाई काखमा राख्नेको पनि अरूसँगै सौती हुन्छ। जीवन जिउन पनि बडो चुनौती हुन्छ। छोरी बजारको सामान हो भन्ने यही प्रष्ट हुन्छ, छोरी बजारको सामान हो भन्ने यही प्रष्ट हुन्छ। दाइजो मोलमोलाई हुन्छ, ज्यान मगौती हुन्छ। जीवन जिउन पनि बडो चुनौती हुन्छ। महल बनाउनेको पनि के तारिफ गर्नु यहाँ, महल बनाउनेको पनि के तारिफ गर्नु यहाँ। जीवन जिउन पनि बडो चुनौती हुन्छ, कतै कर हुन्छ कतै कटौती हुन्छ। महल बनाउनेको पनि के तारिफ गर्नु यहाँ, महल बनाएकै जमिन त धरौटी हुन्छ। जीवन जिउन पनि बडो चुनौती हुन्छ, कतै कर हुन्छ कतै कटौती हुन्छ। यदि बाल अधिकार सुनिश्चित भएको भए आज हामी जस्तो झोला बोकेर कापी कलम समाएर विद्यालय आउनुपर्ने विद्यार्थीहरू चाहिँ, बालबालिकाहरू चाहिँ त्यसरी मध्य पहाडी हाइवे रोडमा गिट्टी कुट्दै बालुवा चाहिँ बोक्दै बस्नुहुन्थेन होला। कि चमक हुनुपर्छ कि धार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम हतियार हुनुपर्छ। कि चमक हुनुपर्छ कि धार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम हतियार हुनुपर्छ। म छोरी भएकोमा यही पश्चाताप लाग्छ, म छोरी भएकोमा यही पश्चाताप लाग्छ। कि चमक हुनुपर्छ कि धार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम हतियार हुनुपर्छ। म छोरी भएकोमा यही पश्चाताप लाग्छ। थाहा छैन कति बेला समाचार हुनुपर्छ, थाहा छैन कति बेला समाचार हुनुपर्छ। दिलमा घाउ छ आँखामा आँसु छ, दिलमा घाउ छ आँखामा आँसु छ। हाँसे जस्तो चेहराको आकार हुनुपर्छ, कि चमक हुनुपर्छ कि धार हुनुपर्छ। मर्दा हेरी बस्यो मार्दा मूल्य तोक्यो अरे, मर्दा हेरी बस्यो मार्दा मूल्य तोक्यो अरे। कि चमक हुनुपर्छ कि धार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम हतियार हुनुपर्छ। मर्दा हेरी बस्यो मार्दा मूल्य तोक्यो अरे, पक्कै त्यो मेरो देशको सरकार हुनुपर्छ। के हो भन्दाखेरि मान्छेको उमेर, उसको शरीर, उसको भूगोल, उसको जात, उसको वर्ग, उसको वर्ण हेरेर चाहिँ मान्छेलाई मूल्याङ्कन गर्नु हुँदैन। उसको चाहिँ क्षमता कतिको छ भन्ने कुरा उसको अनुभवमा, उसको अध्ययनमा, उसको भोगाइमा निर्भर रहन्छ। मैले प्रमाणपत्र बाहेक झोलामा केही ल्याएको छैन, लाल पूर्जा हेरेरै बैङ्कले ऋण पत्याएको छैन। मैले प्रमाणपत्र बाहेक झोलामा केही ल्याएको छैन, लाल पूर्जा हेरेरै बैङ्कले ऋण पत्याएको छैन। यो राजधानी जिउँदा लासहरूको शमशान घाट हो, यो राजधानी जिउँदा लासहरूको शमशान घाट हो, यो राजधानी जिउँदा लासहरूको शमशान घाट हो। त्यसैले छातीमै धरहरा गाडिँदा पनि चिच्याएको छैन। मैले प्रमाणपत्र बाहेक झोलामा केही ल्याएको छैन, लाल पूर्जा हेरेरै बैङ्कले ऋण पत्याएको छैन। म चाहिँ पारिवारिक अवस्था अलि कमजोर ब्याकग्राउन्डबाट आएको, म धेरै सङ्घर्षहरू झेलेर धेरै भनौँ न कठिन परिस्थितिहरूबाट गुज्रेर आएको। म यहाँ आउनुमा चाहिँ विशेष गरी छेडागाड नगरपालिकाको हात छ। छेडागाड नगरपालिका मेरो पालिकाले चाहिँ गरिब तथा चेहेन्दार बालबालिकाहरूको लागि उच्च शिक्षाको लागि भनेर केही बजेट छुट्याएर मलाई राजधानीसम्म पुर्याएको हो। र सँगै मलाई कर्णालीदेखि काठमाडौँसम्मको सफर गर्नको लागि एउटा सपनाहरू देखाइदिने, यो सफरमा आउनको लागि एकदम हौसला र प्रेरणा दिइरहनु हुने र विशेष गरी कर्णालीदेखि काठमाडौँसम्मको सपना देखाइदिनु हुने अग्रज गुरु अनन्त यात्री, उहाँले स्थापना गरेको मदर क्याम्पेन भन्ने संस्था छ। उक्त संस्थाले पनि सहयोग गरेको हो। सबैभन्दा पहिला मलाई राजधानी आउन प्रेरित गर्ने व्यक्ति नै अनन्त यात्री हुनुहुन्छ। अनि सपना देख्दैमा सगरमाथा चढ्ने सपना देखेर ओछ्यानमा सुत्दैमा ओछ्यानमा चाहिँ सगरमाथा आइपुग्दैन, त्यसको लागि त सगरमाथा भएकै ठाउँमा सोलुखुम्बुमै जानुपर्छ। त्यसकारण सपना देख्नुहोस् र सपना देख्नको लागि निरन्तर रूपमा लागि पर्नुहोस्। म चाहिँ अहिले जुन ब्याकग्राउन्डबाट आएको छु, तपाईँहरू त्योभन्दा राम्रो ब्याकग्राउन्डको हुनुहुन्छ भने भोलि तपाईँहरूले झन् राम्रो गर्न सक्नुहुन्छ र मभन्दा अझै एकदम कठिन परिस्थिति झेल्नु भएको छ भने त्यो परिस्थितिले तपाईँलाई कमजोर बनाउँदैन, एकदमै झन् स्ट्रङ बनाइदिन्छ। त्यो परिस्थितिले तपाईँलाई मजबुत बनाएर जन्म दिन्छ। त्यसकारण चाहिँ हार नखानुहोस्। तपाईँ जहाँ जुन क्षेत्रमा आफ्नो जुन उद्देश्य छ त्यो उद्देश्यलाई चाहिँ निरन्तर रूपमा लिनुहोस्।
यो जुन सन्दर्भमा चाहिँ तपाईँ त भर्खरकै हुनुहुन्छ, जस्तै तपाईँको शब्द यो सुन्दा चाहिँ तपाईँ एक परिपक्व होइन, एउटा साहित्यमा अथवा शब्द जो चयनमा चाहिँ एकदम परिपक्व जस्तो लाग्छ तपाईँको जुन शब्दहरू सुन्दा। यी शब्दहरू चाहिँ तपाईँले कहाँबाट आउँछ, कसरी उ गर्नुहुन्छ, अथवा यो लेख्ने बेलामा जस्तै तपाईँ सुनसान कस्तो खालको वातावरणमा लेख्नुहुन्छ?
यस्तो हो, मान्छे उमेरले परिपक्व हुने भन्दा पनि उसको अनुभवले परिपक्व हुन्छ। मैले हिजोका दिनमा के कति भोगेँ, हिजोको दिनमा मैले कस्तो परिस्थितिमा गुज्रेर आएँ, मेरो हिजोको धरातल के हो भन्ने कुराले चाहिँ म्याटर गर्छ। अब उमेरले हेर्दा त मलाई धेरैले भन्नुहुन्छ कस्तो सानी फुच्ची भनेर भन्नुहुन्छ के, अनि धेरै जसोले चाहिँ तिमी आफैले लेखेको हो र भन्ने टाइपको कुराहरू पनि गर्नुहुन्छ। तर के हो भन्दाखेरि मान्छेको उमेर, उसको शरीर, उसको भूगोल, उसको जात, उसको वर्ग, उसको वर्ण हेरेर चाहिँ मान्छेलाई मूल्याङ्कन गर्नु हुँदैन। उसको चाहिँ क्षमता कतिको छ भन्ने कुरा उसको अनुभवमा, उसको अध्ययनमा, उसको भोगाइमा निर्भर रहन्छ। र अब लेखनको कुरा गर्नुभयो, म जस्तो सुकै स्थानमा पनि लेख्न सक्छु। प्रायः जसो चाहिँ शान्त वातावरणमै लेख्न सकिन्छ। र अर्को कुरा भनेको मैले अध्ययन गर्ने क्रममा मैले कुनै पुस्तक अध्ययन गरिरहेको छु भने अध्ययन गर्दा गर्दै 10-12 वटा गजल पनि लेखिदिन्छु।
है, तपाईँ अध्ययन चाहिँ कुन सब्जेक्ट गर्नुहुन्छ, कुन विधा?
अहिले ब्याचलरमा चाहिँ म सोसल वर्कको विद्यार्थी हो, तर मेरो कोठामा हेर्ने हो भने मेरो विद्यालयको अथवा कलेजको पुस्तकहरूभन्दा धेरै साहित्यका विविध विधाहरूको पुस्तकहरू हुन्छन्। म जति पनि ठाउँमा जान्छु काहीँ न काहीँबाट पुस्तक सङ्कलन गरिरहेको हुन्छु। सानोतिनो लाइब्रेरी नै छ मेरो रुममा।
जस्तै यो क्षेत्रमा लाग्न अथवा तपाईँलाई यो क्षेत्रप्रति लगाव हुनका लागि चाहिँ तपाईँलाई चाहिँ प्रेरित गर्ने अथवा एउटा आइडल भन्छ नि, म चाहिँ फलानुको चाहिँ कविता सुन्दा सुन्दा चाहिँ म त्यताप्रति मलाई इच्छा जाग्यो भन्ने खालको एउटा आफ्नो आइडल चाहिँ कसलाई मान्नुहुन्छ?
यस्तो हो, म चाहिँ लगभग 75 सालसम्म चाहिँ एकदमै अन्तर्मुखी स्वभावको, कसैले ठुलो स्वरले बोल्दा पनि रोइहाल्ने, नाम सोद्धा पनि म मुन्टो लुकाएर बस्ने, कक्षामा टिचर आउँदाखेरि पनि यो सरले मलाई नदेखिदिए हुन्थ्यो, मलाई नबोलाइदिए हुन्थ्यो, त्यो टाइपको थिएँ। अनि 75 सालमा मेरो दादा हुनुहुन्छ किरण केसी, मैले हरेक ठाउँमा मेरो आइडल, म नहुँदाखेरि पनि मलाई म हुन प्रेरित गर्ने व्यक्तित्व हुनुहुन्छ, अहिले राजधानीमै हुनुहुन्छ। दादाले चाहिँ मलाई वक्तृत्व कला प्रतियोगितामा मैले नचाहँदा नचाहँदै म रुँदै थिएँ, नाम लेखाइदिनु भएको हो। अनि त्यसपछि उद्घोषकले 2-3 पटक बोलाइसकेपछि म जानुपर्ने भयो, म गएँ। अनि म काँप्दै काँप्दै लगभग मैले 3 मिनट बोलेको थिएँ। त्यो पनि मैले कहाँबाट के बोलेँ, कसरी बोलेँ त्यो म आफैलाई थाहा थिएन। पहिलो पटक नै त्यसरी भाग लिँदाखेरि मैले तृतीय स्थान हासिल गरेँ। अनि ओहो, म भित्र पनि केही रहेछ नि भन्ने त्यो किसिमको भाव आयो। अनि त्यो किसिमको भाव आइसकेपछि मैले बोल्न थालेँ, विभिन्न ठाउँहरूमा अवसर पाएँ। पहिला सुरुमा चाहिँ वक्ताबाट सुरु भएको हो, म वक्ता भएँ। त्यसपछि ओडा, पालिका, जिल्ला, प्रदेश हुँदै राजधानीसम्मका पनि धेरै कार्यक्रमहरूमा म पार्टिसिपेट भएँ, बोलेँ, आफ्नो अनुभव आदान प्रदान गरेँ, सिकाइ आदान प्रदान गरेँ, केही सिकेँ केही सिकाएँ। अनि लेखन चाहिँ मैले विशेष गरी सुमन स्मारिका, आदरणीय गजलकार कैलालीको सुमन शाह ठकुरी सुमन स्मारिकाज्यूको चाहिँ गजल, कोही व्यक्ति हुनुहुन्थ्यो साहित्यप्रेमी निश्चल जनक शाही, अहिले हाल मलेसियामा हुनुहुन्छ। उहाँले चाहिँ मोबाइलमा बजाइरहेको राखेको बेला चाहिँ मैले सुमन स्मारिकाको एउटा गजल सुनेँ। अनि ओहो, यसरी पनि लेख्न सकिने रहेछ, वाचन गर्न सकिने रहेछ, उहाँ पनि म जस्तै महिला त हो, म पनि भोलि उहाँ जस्तै हुन सक्छु भनेर आइडल चाहिँ मैले उहाँलाई मानेर त्यसपछि उहाँको गजलहरू सुन्दै सुन्दै लेख्न थालेँ। र अब आइडलै भन्ने हो भने मेरो लागि सबै आइडल हो। मलाई मञ्चसम्म पुर्याउने, म नहुँदा पनि मलाई म हुन प्रेरित गर्ने मेरो दादा किरण केसी। त्यसै गरी मलाई गजलहरू सुनाएर गजल हुन्छ नि, लेख्न सकिन्छ नि भनेर चाहिँ त्यसरी एउटा साहित्यतर्फ उन्मुख बनाइदिने आदरणीय अङ्कल जनक केसी। अनि त्यसै गरी मेरो एउटा गजल थियो सुरुमा लेखेको, त्यो गजललाई धेरै ठाउँमा मन पराइदिने, रुचाइदिने र धेरै ठाउँमा वाचन गर्नको लागि प्रेरित गर्ने अग्रज व्यक्तित्व चन्द्रबहादुर थापा, उहाँहरू सबै नै मेरो आइडल हो। र अहिले चाहिँ साहित्यको क्षेत्रमा लागिरहँदा त धेरै हुनुहुन्छ अग्रजहरू।
जस्तै तपाईँले अघि भन्नुभयो नि, जस्तै म चाहिँ त्यो स्टेजमा गएँ होइन, काँप्दै काँप्दै गएँ र मैले के बोलेँ त्यो नै मलाई चाहिँ याद छैन भन्ने, अहिले चाहिँ त्यो शब्दहरू याद छ तपाईँलाई?
त्यो एउटा बाल दिवसको बेला भएको वक्तृत्व कला थियो, बाल अधिकारका लागि बाल शिक्षा भन्ने शीर्षक थियो। अनि त्यति बेलाको सन्दर्भमा हेर्ने हो भने अहिलेको तुलनामा मलाई जति पनि बाल अधिकारका कुराहरू थाहा छन्, त्यो विषयवस्तुमा जति पनि कुराहरू मैले अहिले धाराप्रवाही रूपले चाहिँ प्रस्तुत गर्न सक्छु, त्यो बेला चाहिँ म एकदम 0% थियो त्यो ज्ञान। मैले चाहिँ त्यति बेला के चाहिँ बोलेको थिएँ बाल अधिकारको लागि बाल शिक्षा भन्ने विषयमा, मलाई अरू केही पनि बोल्न आएन। मैले के चाहिँ बोलेको थिएँ भन्दाखेरि म विद्यालय जाँदा मध्य पहाडी हाइवे रोडलाई क्रस गरेर जानु पर्थ्यो। अनि त्यो मध्य पहाडी हाइवे रोड बन्दै गर्दाखेरि केही बालबालिकाहरू त्यहाँ हाम्रो क्षेत्रको त होइन तर बाहिरबाट काम गर्न गएका केही बालबालिकाहरू काम गरिराख्नु भएको हुन्थ्यो। अनि मैले त्यही सन्दर्भलाई वक्तृत्व कलामा जोडेर के भनेको थिएँ भने यदि बाल अधिकार सुनिश्चित भएको भए आज हामी जस्तो झोला बोकेर कापी कलम समाएर विद्यालय आउनुपर्ने विद्यार्थीहरू चाहिँ बालबालिकाहरू चाहिँ त्यसरी मध्य पहाडी हाइवे रोडमा गिट्टी कुट्दै बालुवा चाहिँ बोक्दै बस्नुहुन्थेन होला। मैले यति नै भनेको थिएँ। सायद यही कुराले प्रभाव पार्यो, म थर्ड भएँ।
ओके, यो कुरालाई हामी निरन्तरता दिनेछौँ। अहिले भए एउटा तपाईँको यो साहित्य सुनौँ न।
हुन्छ। कि चमक हुनुपर्छ कि धार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम हतियार हुनुपर्छ। कि चमक हुनुपर्छ कि धार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम हतियार हुनुपर्छ। म छोरी भएको म यही पश्चाताप लाग्छ। म छोरी भएको म यही पश्चाताप लाग्छ कि चमक हुनुपर्छ कि धार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम हतियार हुनुपर्छ। म छोरी भएको म यही पश्चाताप लाग्छ। थाहा छैन कति बेला समाचार हुनुपर्छ, थाहा छैन कति बेला समाचार हुनुपर्छ। दिलमा घाउ छ आँखामा आँसु छ, दिलमा घाउ छ आँखामा आँसु छ। हाँसे जस्तो चेहराको आकार हुनुपर्छ कि चमक हुनुपर्छ कि धार हुनुपर्छ। मर्दा हेरी बस्यो मार्दा मूल्य तोक्यो अरे, मर्दा हेरी बस्यो मार्दा मूल्य तोक्यो अरे। कि चमक हुनुपर्छ कि धार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम हतियार हुनुपर्छ। मर्दा हेरी बस्यो मार्दा मूल्य तोक्यो अरे, पक्कै त्यो मेरो देशको सरकार हुनुपर्छ।
यो सरकारप्रति तपाईँको एउटा व्यङ्ग्य पनि होइन, एउटा समाजमा घटिएको घटनाको चित्रण पनि गर्नुभएको छ। जस्तै समाजमा अहिले पछिल्लो समय विशेष गरेर विभिन्न किसिमका जस्तै बलात्कारका घटनाहरू होइन, जस्तै निर्मला पन्तदेखि होइन अनेक बालबालिकामा दुर्व्यवहारका घटनाहरू घटिरहँदाखेरि त्यो घटना सुन्दाखेरि यो घटनाको बारेमा यस्तो बन्न सक्छ भन्ने दिमागमा आउँछ तपाईँले?
त्यही घटनाक्रमलाई नै आधार बनाएर लेखेको यो जुन अन्तिम शेर छ, मर्दा हेरी बस्यो मार्दा मूल्य तोक्यो अरे, पक्कै त्यो मेरो देशको सरकार हुनुपर्छ। यो चाहिँ बालकुमारी हत्याकाण्ड भएको बेला लेखेको शेर हो।
ए
मर्दाखेरि हेरी बस्छ निर्मला पन्तहरू, त्यसपछि हाम्रो चाहिँ शालिन पोखरेलहरू, उहाँहरू मर्दाखेरि चाहिँ हेरेर बस्छ, मार्दाखेरि मूल्य तोक्छ नि। त्यही कुरालाई मैले झल्काएको।
अब तपाईँ एउटा विकट ठाउँबाट एउटा सुगम भनौँ न, काठमाडौँलाई एउटा राजधानीको हिसाबले सुगम भन्ने गरिन्छ, तर यहाँ अनगिन्ती समस्याहरू चाहिँ छ। कर्णालीको भन्दा समस्या यहाँ धेरै पनि हुनसक्छ होइन। अब यहाँ चाहिँ कसरी गुजारा चलाइरहनु भएको छ, के गर्नुहुन्छ,
यस्तो छ, म चाहिँ पारिवारिक अवस्था अलि कमजोर ब्याकग्राउन्डबाट आएको, म धेरै सङ्घर्षहरू झेलेर धेरै भनौँ न कठिन परिस्थितिहरूबाट गुज्रेर आएको। म यहाँ आउनुमा चाहिँ विशेष गरी छेडागाड नगरपालिकाको हात छ। छेडागाड नगरपालिका मेरो पालिकाले चाहिँ गरिब तथा चेहेन्दार बालबालिकाहरूको लागि उच्च शिक्षाको लागि भनेर केही बजेट छुट्याएर मलाई राजधानीसम्म पुर्याएको हो। र सँगै मलाई कर्णालीदेखि काठमाडौँसम्मको सफर गर्नको लागि एउटा सपनाहरू देखाइदिने, यो सफरमा आउनको लागि एकदम हौसला र प्रेरणा दिइरहनु हुने र विशेष गरी कर्णालीदेखि काठमाडौँसम्मको सपना देखाइदिनु हुने अग्रज गुरु अनन्त यात्री, उहाँले स्थापना गरेको मदर क्याम्पेन भन्ने संस्था छ। उक्त संस्थाले पनि सहयोग गरेको हो। सबैभन्दा पहिला मलाई राजधानी आउन प्रेरित गर्ने व्यक्ति नै अनन्त यात्री हुनुहुन्छ। र मेरो मामा रत्न खड्का छेडागाड नगरपालिकाको मेयर साहब हुनुहुन्छ। उहाँहरूको त्रिपक्षीय सम्झौता, त्रिपक्षीय समन्वय र सहयोगमा नै यहाँसम्म आएको छु।
के छ अब यो उच्च शिक्षा हासिल गरिसकेपछि चाहिँ फेरि आफ्नै ठाउँमा गएर त्यहीँ सेवा गर्ने विचार छ अथवा के छ, के सोच्नु भएको छ?
उच्च शिक्षा हासिल गरिसकेपछि त्यही नै विशेष गरी जाजरकोट कर्णाली समग्र अनि विशेष गरी अझ जाजरकोट एकदमै विकट छ, दुर्गम छ। अनगिन्ती त्यहाँ चाहिँ समस्याहरू छन्, अनगिन्ती कठिनाइहरू छन्। बालबालिकाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, त्यसै गरी अवसरका क्षेत्रमा, सहभागिताको क्षेत्रमा हरेक कुराहरूमा हेर्ने हो भने काहीँ न काहीँ कठिनाइ, काहीँ न काहीँ चाहिँ समस्याहरू देखि नै रहन्छन्। सबै समस्यालाई मैले नै निर्मूल गर्न नसकुला, तर म जस्तो मतिर हेरेर धेरै म जस्ता महरू जन्मिन सक्नुभयो भने चाहिँ कर्णालीलाई समृद्ध पार्न सकिन्छ एवं जाजरकोटलाई पनि समृद्ध पार्न सकिन्छ भन्ने चाहिँ सपना छ मेरो। त्यो किसिमको उद्देश्य लिएर चाहिँ उच्च शिक्षा हासिल गरेर जाजरकोटमै फर्किने, जाजरकोटमै सेवा गर्ने, त्यही नै छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, तपाईँसँग अरू पनि प्रतिभा होला, सुनाइदिनुहोस् न।
त्यति धेरै लेखेको छैन, म गजल नै सुनाउँछु।
हुन्छ।
चार शेर मात्रै छ। जीवन जिउन पनि बडो चुनौती हुन्छ, कतै कर हुन्छ कतै कटौती हुन्छ। जीवन जिउन पनि बडो चुनौती हुन्छ, कतै कर हुन्छ कतै कटौती हुन्छ। आफन्तसँगै छु भनी ढुक्क नहुनु सानी, आफन्तसँगै छु भनी ढुक्क नहुनु सानी, आफन्तसँगै छु भनी ढुक्क नहुनु सानी, तिमीलाई काखमा राख्नेको पनि अरूसँगै सौती हुन्छ। जीवन जिउन पनि बडो चुनौती हुन्छ। छोरी बजारको सामान हो भन्ने यही प्रष्ट हुन्छ, छोरी बजारको सामान हो भन्ने यही प्रष्ट हुन्छ। दाइजो मोलमोलाई हुन्छ, ज्यान मगौती हुन्छ। जीवन जिउन पनि बडो चुनौती हुन्छ। महल बनाउनेको पनि के तारिफ गर्नु यहाँ, महल बनाउनेको पनि के तारिफ गर्नु यहाँ, जीवन जिउन पनि बडो चुनौती हुन्छ। कतै कर हुन्छ कतै कटौती हुन्छ। महल बनाउनेको पनि के तारिफ गर्नु यहाँ, महल बनाएकै जमिन त धरौटी हुन्छ। जीवन जिउन पनि बडो चुनौती हुन्छ, कतै कर हुन्छ कतै कटौती हुन्छ।
वाह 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 वाह। अब यति भावुक, यति भनौँ न एउटा आँगै सिरिङ्ग भन्ने खालको शब्द लेख्नुहुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, समयको गति चलि नै रहेको छ। धेरै तपाईँको जुन सिर्जनाहरू सुन्ने र दर्शकलाई सुनाउने हाम्रो चाहना त धेरै छ, तर पनि समयसँगै हामी चल्नुपर्ने अवस्था हुन्छ। समयको गतिसँगै चल्दा चल्दा हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यो भिडियो हेरिरहनुभएका तमाम दर्शकहरूलाई तपाईँ कर्णालीको चेली अथवा एक सच्चा नेपाली साहित्यप्रेमी भएको नाताले चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले त्यति धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। दर्शकहरूलाई जस्तो लाग्छ उहाँहरूले त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन्छ। विशेष गरी म कर्णाली र जाजरकोटका चाहिँ साहित्य क्षेत्रमा लागिरहेका मभन्दा पछिल्लो पिँढीका अग्रजहरूलाई त मैले त्यस्तो भन्नुपर्ने केही छैन। अग्रजहरूले देखाइदिएको बाटोमा हिँडिरहेका छौँ। अग्रजहरूले हामीलाई दिने भनेको अवसर हो, अग्रजलाई हामीले दिने भनेको आभार हो। आउँदा पिँढीहरूलाई चाहिँ के भन्न चाहन्छु भने सपनाहरू चाहिँ सीमित देख्नु हुँदैन, जति पनि देख्न सकिन्छ सपनाहरू देख्नुपर्छ, अवश्य एक दिन सफल हुन्छन्। म त विकटमा छु, म दुर्गममा छु, मैले केही गर्न सक्दिनँ भन्ने चाहिँ सोच राख्नु हुँदैन। सधैँ सोच चाहिँ एकदमै उच्च राख्नुपर्छ र आफूले खुल्ला आँखाले सपना देखिसकेपछि त्यो सपना पुरा गर्नको लागि निरन्तर रूपमा लागि पनि पर्नुपर्छ। अनि सपना देख्दैमा सगरमाथा चढ्ने सपना देखेर ओछ्यानमा सुत्दैमा ओछ्यानमा चाहिँ सगरमाथा आइपुग्दैन, त्यसको लागि त सगरमाथा भएकै ठाउँमा सोलुखुम्बुमै जानुपर्छ। त्यसकारण सपना देख्नुहोस् र सपना देख्नको लागि निरन्तर रूपमा लागि पर्नुहोस्। म चाहिँ अहिले जुन ब्याकग्राउन्डबाट आएको छु, तपाईँहरू त्योभन्दा राम्रो ब्याकग्राउन्डको हुनुहुन्छ भने भोलि तपाईँहरूले झन् राम्रो गर्न सक्नुहुन्छ र मभन्दा अझै एकदम कठिन परिस्थिति झेल्नु भएको छ भने त्यो परिस्थितिले तपाईँलाई कमजोर बनाउँदैन, एकदमै झन् स्ट्रङ बनाइदिन्छ। त्यो परिस्थितिले तपाईँलाई मजबुत बनाएर जन्म दिन्छ। त्यसकारण चाहिँ हार नखानुहोस्। तपाईँ जहाँ जुन क्षेत्रमा आफ्नो जुन उद्देश्य छ त्यो उद्देश्यलाई चाहिँ निरन्तर रूपमा लिनुहोस् भन्न चाहन्छु। त्यही नै हो।
हस्, तपाईँको यो उच्च विचारलाई सम्मान गर्दै तपाईँको उज्जवल भविष्यको पनि कामना गर्दछौँ र कुनै समय फेरि तपाईँको प्रतिभा सुन्ने र दर्शकलाई सुनाउने बाचाका साथ अहिले भने हामी छुट्नेछौँ। हस् त, नमस्ते।
हस्, मलाई यति राम्रो अवसर दिनुभयो त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।